हेलो नमस्ते फ्रम सिन्धुलीकलाघर। यो चाहिँ सिन्धुली कमलामाई नगरपालिका 3 चपौली भन्ने ठाउँमा यो सिन्धुलीकलाघर छ। र यो कलाघरभित्र म यहाँहरूलाई देखाउने छु के के छ भनेर। यो चाहिँ तपाईँ सिन्धुली गढी घुम्न आउनुभयो भने त्यहाँदेखि लगभग 15 देखि 20 मिनटमा तपाईँ सिन्धुलीकलाघर आइपुग्न सक्नुहुन्छ, यदि तपाईँको सवारी साधन लिएर आउनुभयो भने। र तपाईँले छुटाउनै नहुने यो सिन्धुलीकलाघर हो। र अब म यो भित्र छिर्दैछु र यहाँलाई यहाँ के के छ देखाउने छु। र यो हो सिन्धुलीकलाघरभित्रको, यहाँले देखिरहनु भएको छ र हेर्न सक्नुहुन्छ जति पनि जे बनाइरहेको छ यो सबै यहीँ बनाएको हो। यो चाहिँ खुला आकाशको मुनि यहाँले देख्न सक्नुहुन्छ, यसको माथि केही पनि छैन। यो मादल, त्यसै गरी यसलाई वरिपरिबाट पर्खाल लगाइएको छ र यो धरहराको नमुना बनाइएको छ। त्यसै गरी यहाँले यहाँ देख्न सक्नुहुन्छ एउटा ठुलो सारङ्गी छ र यतातिर झ्याम्टा। त्यसै गरी सिन्धुली भन्ने बित्तिकै सिन्धुली चाहिँ विशेष गरी जुनारको लागि प्रसिद्ध जिल्ला हो। र यहाँहरूले देख्नुहुन्छ यो चाहिँ एउटा जुनारको प्रतीक स्वरूप यो पनि यहाँ राखिएको छ। यो हो यहाँ सिन्धुली घर कलाभित्र यहाँ बाँसुरी देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यहाँहरूले अन्य दमा भयो हैन, त्यसै गरी कर्नाल भयो, त्यसै गरी यो पनि कर्नाल भयो। यहाँहरूले यहाँ टेम्पो देख्न सक्नुहुन्छ। पञ्चे बाजाभित्र पर्ने सामग्री हो भने यो स्वयम्भूको प्रतीक स्वरूप यो बनाएर राखिएको छ यहाँ। त्यसै गरी ढोलकी देख्न सक्नुहुन्छ। त्यसै गरी यो सहनाई पञ्चे बाजाभित्र पर्छ, यो पनि सहनाई भइहाल्यो। यो चाहिँ फेरि पशुपतिनाथ मन्दिरको स्वरूप बनाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। र अर्को भनेको यो पक्कै यहाँले देख्ने बित्तिकै चिनिसक्नुभयो, यो हो हाम्रो लाली गुराँस। र त्यसै गरी यहाँले यो कला घर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ फर्सी राखिएको छ, मकै छ हैन। र यहाँले यो विभिन्न कलामा बनाइएको झ्याल देख्न सक्नुहुन्छ। यो चाहिँ सबै फलामले बनाइएको छ। त्यसै गरी यहाँहरू मिथिला अञ्चल मिथिला क्षेत्रमा जानुभयो भने जनकपुरमा यहाँहरूले देख्न सक्नुहुन्छ जानकी मन्दिर, यो राम जानकी मन्दिर हैन, यहाँहरूले जनकपुर धाममा देख्न सक्नुहुन्छ। र यो सिन्धुलीकलाघरमा यो एउटा प्रतीक स्वरूप बनाएर राखिएको छ। र यो अब यहाँले चिनिहाल्छ मकैको प्रतीक है। त्यसै गरी यो चाहिँ हरिहरपुर गढीको प्रतीक स्वरूप बनाएर राखिएको छ। र यहाँ छ ढ्याङ्ग्रो। र यो चाहिँ कलाघरभित्रको यहाँले सम्पूर्ण कुराहरू देखिसक्नुभयो। यो मैले अघि नै भनिहालेँ, यो खुल्ला आकाशभित्र छ। यदि तपाईँ सिन्धुली गढी घुम्न आउँदै हुनुहुन्छ भने सिन्धुली गढी घुम्दै गर्दाखेरि तपाईँले घुम्न छुटाउनै नहुने ठाउँ हो यो सिन्धुलीकलाघर। र सिन्धुली गढीदेखि यदि तपाईँ आफ्नै सवारी साधनमा आउनुहुन्छ भने त्यहाँदेखि 15-20 मिनटमा तपाईँ सिन्धुलीकलाघर आइपुग्न सक्नुहुन्छ। यहाँ आउन पक्कै पनि नछुटाउनुहोला। धन्यवाद।